माननीय सभापति अब्दुल खानज्यू, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, प्रतिनिधि सभा, नयाँ बानेश्वर, काठमाडौँ, नेपाल, टुर मुकाम नेपालगञ्ज, विषय ज्ञापन पत्र। बाँके लामो समय साबिकको मध्य र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको 24 जिल्लाको प्रमुख औद्योगिक तथा व्यापारिक केन्द्र थियो। अहिले पनि बाँके पश्चिम नेपालको आर्थिक, वाणिज्य, कृषि, जडीबुटी, पर्यटकीय क्षेत्र, शैक्षिक, स्वास्थ्य सेवा र संस्कृतिमा अग्रणी छ। वर्षौं अघिदेखि भारत र चीनमा आयात निर्यातका व्यावसायिक ट्रान्जिट क्षेत्र पनि बाँके नै बन्यो। खुला सीमाका कारण भारतबाट दैनिक उपभोग्य सामानहरू, खाद्यान्न, तरकारी लगायतको गुणस्तर परीक्षण बिना नै आयात हुँदा उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ भने अवैध आयातका सामानसँग स्वदेशी उद्योगले प्रतिस्पर्धा गर्न नसकेर उद्योगीहरू धराशायी हुने अवस्था छ। सीमा नाका व्यवस्थित गर्न नेपालगञ्ज उद्योग वाणिज्य संघले नेपाल सरकारलाई पटक पटक ध्यान आकर्षण गरेको छ। 22 असोजमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, माननीय उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठ र माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूलाई ध्यानाकर्षण पत्र पठाएको जानकारी गराउन चाहन्छौँ। त्यसैगरी संघले 4 असोज 2080मा नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय रमेश रिजाल र 10 असोज 2080मा नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री माननीय शक्तिबहादुर बस्नेतलाई ज्ञापन पत्र र 15 असोज 2080मा नेपालगञ्ज उद्योग वाणिज्य संघ कार्य समितिको जमुना नाकामा बसेको बैठकको निर्णयको प्रतिलिपि सहित भन्सार विभागका महानिर्देशकलाई ध्यानाकर्षण पत्र हस्तान्तरण गरेको स्मरण गराउन चाहन्छौँ। संघको सीमा समस्या सम्बन्धी मागहरूमाथि नेपाल सरकारले हालसम्म कुनै पहल नगरेकोले बाँकेका उद्योगी, व्यवसायी तथा जिल्लावासीको तर्फबाट नेपालगञ्ज उद्योग वाणिज्य संघ तफसिलका मागहरू उचित सम्बोधनको लागि संसदीय समिति मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। नम्बर 1, बाँकेको सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सीमा सुरक्षा पोस्टको रिपोर्ट अनुसार नेपालगञ्जको जमुना नाका हुँदै सीमा पारी भारतीय बजारमा दैनिक रूपमा सामान खरिद गर्न मात्र 12,500 जना व्यक्तिहरू जाने गरेका छन्। भारतीय बजारबाट प्रति व्यक्तिले न्यूनतम 1500 रुपियाँदेखि 30,000 रुपियाँसम्मको सामान खरिद गर्ने पाइएको छ, जुन औसत रूपमा प्रति व्यक्तिले दैनिक 5,000 रुपियाँ बराबरको सामान खरिद गरेको देखिन्छ। यो तथ्याङ्कको आधारमा नेपालगञ्ज नाकाबाट मात्र दैनिक 6 करोड 25 लाख रुपियाँ बराबरको सामान अवैध रूपमा आयात हुन्छ। संघले 15 असोज 2080मा जमुना नाकामा गरेको भारतीय सीमावर्ती बजारमा किनमेल सर्वेक्षण 2080ले एक घण्टाको अवधिमा 2694 जना भारत प्रवेश गरेको पाइएको थियो। यो तथ्याङ्कलाई दैनिक औसत 10 घण्टाको आधारमा विश्लेषण गर्दा दैनिक 26,940 जना भारतमा किनमेल गर्न आएको देखिन्छ। संघको यही अध्ययनले पनि एकजना व्यक्तिले औसत 5,000 रुपियाँ बराबरको किनमेल गरेको पाइएको थियो। चाडपर्वको बेलामा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट किनमेलको लागि आउने हुँदा यो संख्या दैनिक 40,000 हुने गरेको प्रहरी रिपोर्टबाट थाहा हुन्छ। सीमा नाकामा भितलो चेक जाँचको अवस्थाबारे माननीय सभापतिज्यूले पनि स्थलगत अवलोकन गरेर अवगत भइसकेको छ। सीमा नाकामा कडाई नगर्दा राज्यले दैनिक करोडौंको राजस्व नोक्सानी बेहोरिरहेको छ, जुन कुरा नेपालगञ्ज भन्सार कार्यालयले केही वर्ष यता लक्ष्य अनुसार राजस्व संकलन ज्यादै न्यून भएकोबाट पनि पुष्टि हुन्छ। त्यसैले नेपाली उपभोक्ताको गुणस्तरीय सामानको ग्यारेन्टी र राजस्व वृद्धिको लागि संसदीय समितिलाई ठोस पहल गर्न आग्रह गर्दछौँ। नम्बर 2, नेपालगञ्ज भन्सार कार्यालयले जमुना नाका क्षेत्रमै भन्सार काउन्टरको संख्या कम्तीमा पनि 30वटा राख्न सक्ने हो भने आयात गरिने सामानमा औसत 23% दरले मात्र भन्सार महसुल संकलन हुँदा पनि यो नाकाबाट दैनिक 1,43,75,000 रुपियाँ राजस्व संकलन हुने देखिन्छ। 100 रुपियाँ भन्दा बढीको सामान आयात गर्दा भन्सार महसुल तिर्नुपर्ने प्रावधान यो नाकामा प्रभावकारी भएको देखिँदैन। तत्कालै भन्सार काउन्टरको संख्या वृद्धिको लागि पहल गर्न जोरदार माग गर्दछौँ। जमुना नाकामा 2075-76 सालदेखि यात्रु आगमन कक्षमा राखेको स्क्यानर मेसिन बिग्रिएर थन्किएको अवस्थामा छ। भारतबाट किनमेल गरेर आएका यात्रीको सामान राम्ररी चेक जाँच गरी जमुना नाकाको यात्रु शाखाबाटै राजस्व संकलन गर्ने कार्यलाई प्रभावकारी बनाउन जमुना नाकामा थन्क्याएर राखेको स्क्यानर नियमित सञ्चालन गर्न र चेक जाँचमा कडाइका लागि पहल गर्न माग गर्दछौँ। नम्बर 4, सीमावर्ती रूपैडियामा भारतीय सीमा सुरक्षा बल एसएसबीले जस्तै जमुना नाकामा पनि भारत प्रवेश गर्दा र भारतबाट नेपाल आउँदा सबै यात्रीहरूलाई अनिवार्य रूपमा परिचय पत्रको चेक जाँच गर्ने व्यवस्था लागू गर्नको लागि पहल गर्न माग गर्दछौँ। नम्बर 5, जमुना मूल नाकामा जस्तै सीमा नाकाको मुस्किलले 1 किलोमिटरको दूरीमा आधा दर्जन भन्दा बढी तस्करी गर्ने नाकाहरू रहेका छन्। ती सबै स्थानमा तत्काल ब्यारियर नै राखेर सशस्त्र प्रहरी बलको अस्थायी पोस्ट राख्नुपर्ने र सीसीटीभी जडान गरेर कडा निगरानी गर्न माग गर्दछौँ। नम्बर 6, सशस्त्र द्वन्द्वको समयमा बन्द गरिएको बाँकेको साईगाउँ, भनघोटाना, खडैचा, उडरापुर, भगवानपुर, नरेनापुर र सुइया बगौडामा छोटी भन्सार सञ्चालन गरेर अवैध आयात निर्यात नियन्त्रण तथा राजस्व वृद्धिको लागि पहल गर्न माग गर्दछौँ। अध्यक्ष टंकबहादुर धामी, महासचिव भीमबहादुर रानाभाट। यसरी नेपालगञ्ज उद्योग वाणिज्य संघको तर्फबाट यहाँहरूलाई हामीले यो एउटा ध्यानाकर्षण पत्र, एउटा ज्ञापन पत्र हामीले बुझाउँदैछौँ।